हामी चाहिँ आज पानी परेको अवस्थामा हल्का त्रिशुली नदी ठुलो भएको छ भनेको सुनेर हल्का यसो हामी पनि हेर्नलाई जाँदैछु है गाइजहरू। कृपया आतुर नगर्नु होला, बिस्तारै जाँदैछु म। हल्का पानी परेको छ, चिप्लो छ बाटो, त्यही भएर अब हजुरहरूलाई देखाउन गइरहेको छु है। के कस्तो भइरहेछ हजुरहरूको गाउँघरतिर। हाम्रो चाहिँ यता पानी परेर पुरै बहुत ज्यादा ठुलो, धेरै ठुलो ठुलो भएको अरे खोला, त्यही भएर यसो हेर्न आउँदैछु है। हामी चाहिँ फाइनली अब यहाँ खोला नजिकै आइपुगेको छ है, स्कुल छेउमा के अरे यता पुलमै है गाइजहरू। अब खोला देख्न सक्नुहुनेछ है गाइस। यहाँ चाहिँ खोला बढेर यस्तो ठुलो भएको कि आमा, खोला हेर्नेको टाटी हौ। खोला लास्टै बढाएर रहेछ। उबुई केटा हो, कत्रो हेर बोकेर लिएर आएको यो मान्छे हो कि काठ हो? आमामामा, यस्तो हो। हेट, मुढा ढुङ्गा पुरै पल्टिरह। आमामामामामामामा, यस्तो हो त मान्छे बोकेर ल्यायो फेरि। हे, रक्तचन्दनहरू हो के हो? हेट, आमामामामामा, रातो रातो छ काठ त। पुरै ढुङ्गा मुढा पुरै बगाएर ल्याएर आएको होइन। यो चाहिँ हाम्रो रसुवा बेत्रवती बजार है, हल्का भित्रभित्र कैचेलटार। आमामामामा, के साह्रो हो यो। हेट, यो चाहिँ अब खोला बढेको मौका छोपेर केटाहरू चाहिँ त्यहाँ माछा पाइन्छ कि भनेर हरिया लिएर हिँड्दैछ। जुम गर्छ है हल्का जुम। अब हरिया बोकेर हिँड्न है। आमामामा। यो मान्छे पोलेको काठहरू हो कि त्यो जङ्गलको काठ बगाएर ल्यायो?
काठहरू भित्रभित्र हेर्नु कत्रो कत्रो
हे, रक्तचन्दन जस्तो लाग्छ हौ, रातो रातो छ त यार।
रातो चाहिँ छ।
माछा धेरै नि मार्यो कि हो सम्झी? के हो सोल्टी, माछा धेरै नि मार्यो कि हो? आमा हो।